ल हजुर, पौराणिक काठमाडौँमा रहेको टौदहको यात्रा मेरो चोबारबाट सुरु भइसकेको छ। अब त्यो टौदह कस्तो के रहेछ हजुरहरूलाई म देखाउने छु। बाटो पनि एकदम सफा रहेको छ, एकदम पिच बाटो, आनन्दको बाटो रहेको छ। ल ल अब बाइक पार्किङ गरौँ। ल हजुर, श्री कर्कोटक नागराजा नागरानी वासस्थान टौदह समाज भनेर गेटमा लेखिएको रहेछ। अब हामी भित्र प्रवेश गर्दैछौँ। दिदी टिकटको कति होला? यो बच्चाको त पर्छै पर्छ। हजुर, मेरो एकजना मात्र। हजुर, thank you.
अहिले म काठमाडौँमा रहेको पौराणिक टौदहमा छु। यस टौदहको आफ्नै छुट्टै विशेषता रहेको छ। किंवदन्ती अनुसार यस टौदहको निर्माण मञ्जुश्रीले गरेका थिए। प्राचीन समयमा काठमाडौँ पानीले भरिएको तलाउ थियो। काठमाडौँको पानीलाई मञ्जुश्रीले आफ्नो खड्गले काटी चोबारबाट पानी कटाएका थिए। त्यसरी पानी कटाउँदा काठमाडौँमा भएको नागराजा नागरानी बगाएर बाहिर गएमा अनिष्ट हुन सक्ने भएको हुनाले मञ्जुश्रीले टौदहको निर्माण गरी नागराजा नागरानीलाई वासस्थानको व्यवस्था गरिदिएका थिए भनिएको छ। स्थानीय नेवारी भाषामा टौ भनेको नाग र दह भनेको ताल वा पोखरी भन्ने बुझिन्छ। भनिन्छ यस दहभित्र कर्कोटक नागराजा नागरानीको दरबार रहेको छ। यो पौराणिक दह हेर्दाखेरि पनि सफा र स्वच्छ देखिन्छ। यस पौराणिक दहमा मानिसहरूको उपस्थिति पनि बाक्लो नै देखिन्छ। पौराणिक कथा अनुसार राजा भीमसेनले यस ठाउँको एक चपरी माटो माथि राख्नुभएको थियो, जहाँ चम्पा देवी डाँडा बनेको थियो। हजुरहरूले अगाडि देख्न सक्नुहुनेछ चम्पा देवी डाँडा। भनिन्छ यस डाँडाको उचाइ जति छ यस दहको गहिराई पनि त्यति नै रहेको छ।
यस दहमा थुप्रै प्रजातिका माछाहरू देख्न सकिन्छ। धार्मिक दृष्टिकोणले यहाँको माछा खान नहुने बताइएको छ। यस टौदहमा प्रवेश गर्नको लागि टिकट दर प्रति व्यक्ति 50 रुपैयाँ रहेको छ। यस दहको 8वटा कुनाहरू रहेको छ। कुनै एक कुनाबाट हेर्दाखेरि यो दह पुरा रूपमा देख्न सकिँदैन। देख्न नसकिनु पनि एउटा विशेषताको रूपमा लिएको छ। यस ठाउँमा अर्को कुरा भनेको हिउँद महिनामा साइबेरियाबाट विभिन्न प्रजातिका चराचुरुङ्गीहरू आउने र चैत्र महिनामा फर्केर जाने गर्दछन्। यस्ता यस्ता थुप्रै विशेषताहरू रहेको यस टौदहको भ्रमणको लागि एक फेर आउनै पर्ने हुन्छ।
ल हजुर, अहिले म पौराणिक टौदहबाट घरमा पनि आइसकेँ। आज शनिबार भएको हुनाले होला त्यहाँ ब्याकग्राउन्डमा पुरै गीतहरू बजिरहेको थियो, त्यसैले मैले सबै ब्याकग्राउन्ड साउन्ड जति म्युट गरिदिएँ। ल आजलाई भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।